अनि कसैले ला भनेर दिँदैन। तिमीहरू भनेको कस्तो व्यक्ति भने नि अब म खुलाइदिन्छु। तिमीहरू भनेको यहाँदेखि जब तमुलेहरू जब यहाँदेखि सिराकास छोडेर गइस् नि, सबैले सोध, सिराकास छोडेर गइस् नि, त्यहाँदेखि सबै यहाँ शान्ति भएको छ। किन भन्दाखेरि त किन भागिस् राति? अर्काको दोकान बेचेर अनि अर्काको पैसा तिर्न त तेरै ठुलोमाको छोराको दोकान हो त्यो, बुझिस्?
नोटिस गर्नु
तेरो नाममा लाइसेन्स आएर मात्रै तेरो प्राउड भएको, पैसा त तेरो होइन नि त, होइन? तैँले के भनिस् मलाई बोल्ने बाध्यता बनाइस् होइन? अब म तँलाई तेरो कट्टु निकालिदिन्छु। यहाँ सुन, तेरो ठुलोमाको छोरोले तँलाई दोकान दिएर लाइसेन्स निकालेर अनि तेरो नाममा भयो, तँले राति दोकान बेचेर रातारात भागेको। जब तँ यहाँ हुँदाखेरि दुनियाँको गाडीको टायर काटिन्थ्यो, सबैले कुरा गर्छ, दुनियाँको गाडीको टायर काटिन्थ्यो।
एक्ज्याक्टली।
जब तँ भागिस्, जब यहाँ ओहायो छोडेर भागिस्, त्यहाँदेखि गाडीको टायर काट्न छोडियो, बुझिस्? मेरो पनि काट्न छोडियो, सबैको काट्न छोडियो, यो कुरो भइरहेछ। अनि तैँले मलाई बुढीलाई पनि के के भनिस्, मलाई तँ भनेको कस्तो व्यक्ति भने होइन, यहाँदेखि पैसा तिर्न, पहिला पैसा तिर, सबैलाई थाहा छ। अब म त्यो रेकर्ड म यहाँ हालिदिन्छु होइन, त मेरो कुरा गर्छ म हालिदिन्छु।
नाम छ, नाम सहित, नाम सहित।
तैँले मलाई अझ कुरा गर होइन, त्यसको म डबल छ, अरू पनि छ कुरो। त आफै बदनाम हुने काम नगर, त धेरै उम्लिस क्या धेरै। यहाँ सोध्न, म नम्बर दिन्छु, कसको बाँकी खाएको त म नम्बर हालिदिन्छु, त्यहाँ कन्ट्याक्ट गरेर सोद्धा हुन्छ। 3 जनाको छ, यो कुरो याद गर। मैले तँलाई थोकै छुइनँ, तैँले यो आएर यो पनि आएर छोड पर्खियोस् भनेर तैँले मलाई चलाएको छ। त कोसँग बात छस् अनि मसँग मेरो नाम ट्राई गर्छस्, तँलाई मैले केही भनेको छुइनँ। त आफै बदनाम हुने काम नगर। त्यहाँ तँ यहाँ के भएर गइस् सबैले याद छ होइन। अब त अहिले आएर लाइभ बोल्छ, तँले भुक्छस् भुक्छ, त्यहाँदेखि मैले पनि भन्नुपर्ने हुन्छ। त्यस्ता त म एउटा जिजेमा म तेरो बोलेको रेकर्डहरू म सब हालिदिन्छु होइन, सुनाइन्छु अर्को फोनबाट, अनि थाहा हुन्छ। तँलाई मैले छोएकै छैन राईको छोरी, तँ जाँठी कस्तो भन्यो भने अझै कुरा म निकालिदिन्छु होइन। मेरो भन्ने यति नै हो। त चुप लाएर बस। तँलाई मैले भनेको छुइनँ, तैँले बुधबारदेखि बोलेको छ, अनि बुधबारदेखि आज मलाई बोल्न बाध्यता बनाइस् होइन। हिजो मैले प्रेम फरेकोमा गएर बोलेकै हो, तैँले बोल्दै गयो भने तेरो पुतीमा धुवा हालेको यो हालेर के गर्नुपर्ने मैले जानेको छु। तँलाई जस्तो बोल्न मलाई पनि आउँछ होइन,
छाडा नबोल्नु, छाडा नबोल्नु।
त्यति हो।
हाम्रो छाडा बोल्ने मान्छेहरू पनि छन्।
मैले केही भनेकै छुइनँ यार, अब बिचमा आएर नाम प्रयोग गर्छ यार।
हामी छाडा बोल्ने, हामी यो this is a first step, we are not there yet.
मैले ए बाबा मैले केही भनेको छुइनँ कि अरूसँग बात न, अरूसँग बात। अनि एक्ज्याक्टली रात दाइ त्यहाँ गएर भन्दैमा मलाई सुगर ड्याडी र रात गएर त्यहाँ बसेपछि के भनेको थियो? त्यस्तो भन्ने होइन नि, उसको इच्छा आउनु नआउनु इच्छा हो नि त।
हुँदैन त्यस्तो गर्छ नि त।
मलाई यो कुरो चाहिँ याद गर होइन, राईको छोरी तँलाई मैले छोएको पनि छैन। अब त आएर पर्खिन्छ, त्यहाँदेखि त पर्का पर्का हुन्छ, अनि कट्टु निस्किन्छ, त्यहाँदेखि आफै को बदनाम हुँदो रहेछ। तैँले पैसा कमाइ नदेखा क्या, अनि कम्पनी जा भनेर गुरु सोध्न, तैँले चाहिँ पहिला कहाँ काम गरिस् यो सोध्न। 15 वर्ष भयो आएको भन्छ, 15 वर्षमा तैँले कुन कम्पनीमा काम गरेको थियो उत्साह देखा नि त,
काम गरेकी चाहिँ वर्क म्याटर्स, खै तेरो वर्क हिस्ट्री।
काम कहाँ गर्नु छ। अनि यहाँ सुन बुधे भाइ, अस्ति अमन भाइ आएर सुगर ड्याडीको त्यो फोटो हाल्दा तैँले के भनिस्? अब यो अमन भाइले के भन्यो, ओहो यो त झेलको फोटो पो त भनिस् के अरे, हाम्रो अमन भाइले त्यसो भनेको छ।
ल
अनि बुधेले ओ my God really, यो त यस्तो हुन्छ र चे भने। तर म चाहिँ 2011मा जेल गएको।
ऊ त जेल गएको त बुद्धे चाहिँ। यहाँ सुन्नु साथीभाइ, मलाई आवश्यक छैन।
एक मिनट सोल्टा।
सोल्टी एकछिन एकछिन एकछिन, म क्वेसनमा रिप्लाई दिन्छु। मलाई आवश्यक छैन। मेरो दुईवटा बच्चा छ, I have a two kids, I got a wife. मैले मेरो दुईवटा बच्चाको कसम, मैले जिन्दगीमा मेरो बुढी कुटेर जेल गएको रहेछु भने नि, मैले धेरैचोटि भनिसकेँ बार बार है, तिमीहरू यो एलिगेसन नलगा, प्रुभ गर, प्रुभ मी है। I get a DUI, मैले डियुआई पाएको धेरै अगाडि, म यो भनिरहेको छु, मैले धेरै अगाडि भनेको, म आफै भन्छु एउटा एवेरनेसको लागि यस्तो हुँदो रहेछ है, टेक the experience, मैले चाहिँ भोगेँ, यस्तो नभोग्नु, मैले यो भने, म आफै भनेको, यिनीहरूले मलाई भन्नु आवश्यक छैन है। सो यति मेरो बुढी मैले कुटेको रहेछु भने नि, मा कसम, म अझै पनि भन्दैछु, यो संसार छोडिदिन्छु।
तपाईँ एकै मिनट गर्नु ल।
अनि यहाँ सुन्नु, यो बुद्धले चाहिँ, यहाँ सुन्नु सुन्नु सोल्टा, यो बुद्धले आफै बुढी कुटेर जेल गएको मान्छे हो। यो बुद्धको फेरि रेकर्ड छ, त्यो चाहिँ हो, that's true. अर्को कुरो, फुटम्यानले बुढी कुटेर, म भन्दैछु त, टुटु दिदी तपाईँ यो मान्छेले सत्य बोल्दैछ भने तपाईँलाई थाहा छ नि, आउनु त गेस्टमा, हो कि नै?
म पठाइदिन्छु, म पठाइदिन्छु।
फुटम्यान के अरे टुटु दिदी पेमा आउनु न, गेस्टमा आउनु न, तपाईँलाई ब्लक गरेको छैन, तपाईँको आइडी लिएर आउनु त, हो कि होइन? तपाईँको छोरी भेट्न कतिचोटि आयो? के भन्यो छोरीले?
मम्मी अब हामीलाई छोरी पनि नभन्नु, बच्चा नभन्नु, तपाईँको आफ्नो बच्चा तिनवटा, त्यो एउटा नाठोको लागि तपाईँले टिकटक एउटा सोसियल मिडियामा भेटेको नाठो, जुन नाठोले संसार ढाँटिरहेछ, त्यस्तो झुटो व्यक्तिको लागि तपाईँले त्यो तिनवटा बच्चाको भविष्य मारिदिनु भयो। माया ममता कति सङ्घर्ष र दुःख गर्नुभएको थियो होला त्यो तिनवटा बच्चा जन्माउनु र हुर्काउनु।
होइन सोल्टा, तपाईँ त्यो सोल्टा तपाईँ एक मिनट, एक मिनट स्टप गर्नु न, स्टप गर्नु, त्यहाँतिर तपाईँ त्यहाँतिर नजानु, म बोल्छु।
तपाईँ एउटा छोरी मान्छे होइन, आमाको तपाईँलाई एउटा मान छैन भन्नु त दिदी। तपाईँलाई म रेस्पेक्ट गर्छु, हजुर छोरी मान्छे हुनुहुन्छ, तपाईँ एउटा रियलमा बोल्नुहोस् क्या। ताक्नु दादा भन्छ, ए कसम ओपनली बोलिदिन्छु, आउनुहोस् न, ल गर्नुहोस् क्या।
अनि एउटा कुरो, तिमीहरूको अहिले दोकान बिक्री भएको छैन, बिक्री नहुँदाखेरि तिमीहरूलाई अब त भाडा तिर्न पुगेन होला होइन, भाडा तिर्न पुगेन होला राईको छोरी बुझ होइन, त्यो स्यान नबोल, त्यो नबोल।
के पाउनु भयो क्या तपाईँले? टुटु दिदी भन्नु त के पाउनु भयो तपाईँले? त्यो तिनवटा बच्चाको भविष्य मारेर तपाईँको छोरी फुटमेनले कुटेर कतिचोटि भयो तपाईँ माइत गएको?
तँलाई मैले केही भनेको छैन, मलाई बोल्ने बाटो नभए त्यो तिमीहरू दुईजना के भएर के परेको म फोटो निकालिदिन्छु होइन, यो कुरो याद गर।
नगर्नु के यस्तो, सम्झिनुहुन्छ क्या तपाईँले हामीलाई कसम।
मलाई झेल परेको छैन भने त अब उसलाई नाङ्गै पारा कुटेको त थाहा छैन इलामेमा।
अर्को कुरा सोल्टा,
हजुर।
म एउटा सानो कुरा मलाई यहाँ भन्न मन छ। हामी त धेरै अब यो जस्तो के अरे राईको छोरी यहाँ सुन, त चरित्रहीन आइमे, म छोरी मान्छेलाई गाली नगर्ने मान्छे हो, नेभर एभर। टिकटक चलाएको यत्रो वर्ष भयो, नेभर एभर। म के भनिदिन्छु नि, म तँलाई अझै पनि गाली गर्दिनँ, किनभने त गाली खान पनि लायक छैनस्। म अब एउटा कुरा मलाई एउटा कुरा के बुझ्नु मन लागेको छ भने, हामी टिकटक चलाउँछौँ, सोसियल मिडिया चलाउँछौँ, हाम्रो नेपालको दाजुभाइ मलाई चाहियो, नेपालको। मलाई यहाँ सुन्नुहोस् है, जतिले पनि गेस्ट पठाउनु भएको छ नि, गेस्ट रिक्वेस्ट सबैले रिमुभ गर्नुहोस् त प्लिज, आफै क्यान्सल गर्नुहोस् त, तपाईँहरूले मिल्छ त्यो गेस्ट रिक्वेस्टमा गएर च्याट्ट क्यान्सल गर्नुहोस्। अनि के गर्नुहोस् भने म तपाईँहरूलाई अप्सन दिन्छु है, मलाई नेपालको Nepali, pure Nepali, not a Bhutanese है, प्योर नेप्लिस चाहियो, तपाईँहरू गेस्टमा आउनुहोस्। यति हामी रङ छौँ यो विषयमा भने तपाईँहरू आउनुहोस् त, मलाई नेपालको व्यक्ति चाहियो क्या, नेपाली। यति हामी गलत छौँ, यति हामी गलत छौँ भने हामी गलत छौँ, यति हामी सही छौँ भने तपाईँहरू भन्नुहोस्। फिटमेनले गरेको कुराहरू तपाईँहरूलाई सही लाग्यो भने सही भन्नुहोस्, गलत लाग्यो भने गलत भन्नुहोस्। मलाई तपाईँहरूदेखि प्रतिक्रिया जान्न मन छ, किनभने हेर्नुहोस् हामी यो सामाजिक सञ्जालमा छौँ, हामीलाई सम्पूर्ण हामी नेपाली भन्छौँ, हामी नेपालीलाई एकअर्कामा कतिसम्मको त्यो मान्छेले भिडियो हालेको थियो, त्यो मान्छेको कस्तो प्रकारको चाहिँ भिडियो छैन, त्यही मान्छेको भिडियोमा हेर्नुहोस्, रन्डी बेस्या भालु पनि भनेकै छ, कामी दमाई सार्की पनि भनेकै छ, बाहुन यो पनि भनेको। त्यो मान्छेको एजुकेसन लेभल तपाईँहरूले बुझ्नुहोस्, तपाईँहरू फलो गर्नुहोस् त्यो मान्छेलाई, केही फरक पर्दैन। तर कस्तो मान्छेहरूलाई फलो गर्दै हुन्छ, आज हामीलाई गाली गर्दैछ, भोलि एउटा छोरा छोरी चेलीलाई गाली गरिरहेछ, एउटा जात जातिलाई गाली गरिरहेछ, एउटा होइन भन्दा कस्तो हुन्छ, एउटा शिक्षित व्यक्तिले यस्तो गर्छ, यस्तो बोल्छ कि हामीलाई पनि त फेक आइडीबाट कमेन्टहरू आउला, आउँछ नि, यी मलाई लेख्नुहुन्छ ऊ ताक्लु भनेको छ कि या आउँछ नि, आउँदैन? देखाइदिएको मैले असली रूप, देखाएर आउन, तिमीहरूको असली रूप देखाउन आउन, डेम सी that के, देखाएर आउन असली रूप, आउन, पङ्गा ल्याउन मसँग, फोटो राखेर हिँड्छस् मेरो केही नसकेर। अब भोलि मेरो छोरीको फोटो लिन्छस्, छोराको फोटो लिन्छस्, मेरो बच्चा र नि मेरो बच्चाको त नि तिमीहरूलाई भविष्य देख्यो भने मर्छौ क्या, मर्छौ क्या। My son play from the state निगो, मेरो छोरीको हेर्न, तिमीहरूलाई भन्नु छ, no, my life my happiness is my kids. जहिले भन्छु नि म अरूलाई पनि भन्छु नि, तपाईँहरूको जिन्दगी आफ्नो परिवार हो, समय दिनुहोस् कसलाई? बच्चा बच्चीलाई। समय दिनुहोस् कसलाई? परिवारलाई। मेरो बुढी ल्याइदिउँ अगाडि, हेर्छस्, अघि देख्छु होला नि लाइभमा, क्लास 5मा पढ्थ्यो मेरो वाइफ, सबैलाई सोद्धा हुन्छ क्लास 5मा पढ्ने बच्चा कत्रो हुन्छ, त्यहाँदेखि लभ परेको थियो मेरो। क्लास 8मा पुग्दाखेरि मैले बिहे गरेको थिएँ। When my wife was in grade 9th, I had a kids. When she was 17, 17 वर्षको हुँदाखेरि मेरो वाइफ बच्चाको आमा भएको थियो। मेरो छोरा आज कत्रो भएको छ? 16 वर्ष भएको छ। यही हो मेरो छोराको रुम। ए हेर फुटम्यान, तँ रुन्छस् क्या, तैँले पाप जुन गरिरहेछस् नि, मा कसम तँ रुन्छस् क्या। म त अहिले राइट now म मरेँ भने नि मलाई कुनै पश्चातापै छैन। देखा न, म त जस्तो नि एउटा आइफोन किनेर मेरो छोरालाई मैले के गिफ्ट गरेको छु बर्थडेमा थाहा छ? मोर देन 80,000 डलरको गाडी दिएको छु। तँ जस्तो भिखारी हो म? देखाउनु टिकटकमा हेर्छस्? आइज न देखा, बिहान भन्न, म तँलाई भिडियोमा च्यालेन्ज गर्दा कमेन्ट गर्दा 80,000 डलरको गिफ्ट गरेको छु मेरो छोरालाई, 16 वर्षको। देखाइदिउँ तँलाई, तेरो लागि देखाइदिनु भिखारी तँलाई त नि म कसम। यहाँ।